जनवरी 3, 2026मा चाहिँ भनौँ न बिहानीको समयमा अमेरिकाले भेनेजुएलामाथि आक्रमण गरेर त्यहाँका राष्ट्रपतिलाई चाहिँ अरेस्ट गरेर अब अमेरिका लगेको छ, अमेरिकाको न्युयोर्क लगेको छ। अझै भन्नुपर्दाखेरि यो हामी सबैले देख्दै गर्दाखेरि होइन यो रिसेन्ट टाइममा भएको जस्तो मात्र देखिन्छ, तर होइन, यसको प्लानिङ असाध्यै अगाडिदेखि अमेरिकी संयन्त्रहरूले गरिरहेका थिए। किन? किनभने डोनाल्ड ट्रम्प जति बेलादेखि आएका थिए उनले के भन्दै थिए त भन्दाखेरि नोबल पिस प्राइज मलाई चाहियो, नोबल पिस प्राइज मलाई चाहियो, नोबल पिस प्राइज मलाई चाहियो भन्दै आएका थिए। तर नोबल पिस प्राइज कसलाई गयो त भन्दाखेरि भेनेजुएलाको जुन चाहिँ विपक्षी दलको नेता छ मेरिनालाई गयो। मेरिनालाई गइसकेपछि सबै विश्वका मान्छेलाई के लाग्न थाल्यो त कि भेनेजुएलाका जो चाहिँ राष्ट्रपति छन् तिनको विरुद्धमा चाहिँ सेन्टिमेन्ट आयो। तिनको विरुद्धमा सेन्टिमेन्ट आइसकेपछि अब जब युएसले अहिले कारवाही गरेको छ, जतिसम्म उसको विरोध हुन सक्थ्यो अहिले त भएको छैन। अब यसलाई हामीले जियोपोलिटिक्समा अथवा भूराजनीतिक अन्तर्गतमा पनि हेर्नुपर्छ कि America played a huge game कि नोबल पिस प्राइज जस्तो कुरालाई उनले चाहिँ के गर्यो त आफ्नो रणनीतिमा प्रयोग गर्यो, जुन चाहिँ हामी नेपालीले कदाचित आफ्नो लागि कहिले पनि प्रयोग गर्न सकेका छैनौँ। अब यहाँ एउटा कुरा के बुझ्नुपर्छ, अमेरिकाले for the geopolitics he played this game from a long time होइन, र जुन चाहिँ भनौँ न जनवरी 3मा जुन कुरा देखियो त्यो चाहिँ केवल त्यसको एउटा आउटकम मात्र हो। अब के हुन्छ कसो हुन्छ आउने दिनहरूले देखाउँछन्, तर हामीले यति बुझ्नुपर्छ जियोपोलिटिक्समा आज पनि यदि अमेरिकालाई कारवाही गर्नु छ र यदि अमेरिकालाई कुनै पनि स्थानमा सत्ता परिवर्तन गराउनु छ भने उसका निमित्त कुनै पनि कुरा गाह्रो छैन। र नेपालमा उठ्ने जुन चाहिँ र सिआइए भन्ने हल्ला छन् त्यो केवल हावा मात्र हो। आजको लागि यति नै।